छर छिमेकीको चाहिँ किनभने कुरै नगर्नुहोस्, कसैको नक्सा छैन यहाँ, छैन।
कसैको छैन।
अनि हाम्रो जग्गा 3 मिटर मोटामोटी 6 फिट उहाँले मिचेर घर बनाउनु भयो क्या।
कति वर्ष अगाडि कुरा हो?
यो उहाँले घर बनाउन केहीको 2-2.5 वर्ष भइसक्यो।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 30 डिल्ली बजारबाट प्रत्यक्ष जोडिरहेका छौँ। यो दृश्यमा हेर्नुहोस् त, धरहरा जस्तै 7.5 तला घर ठडियो। ठडिएको केही वर्षमै तलै जगबाट डोजर चलाउँदैछ काठमाडौँ महानगरले। एकैछिन यो दृश्य हेर्नुहोस् त।
कन्ट्याक्टमा आउनुहोस्, आउनुहोस् भनेर फोन गरेर फोन पनि उठाउनु भएन, फोन जाने नउठाउनु, तपाईँको घरमा पनि गएँ म, यस्तो नहोस् भनेर। अब आज हेर्नु त कति नरमाइलो, तपाईँको घरमा गएँ, तपाईँ हुनुहुन्न, कमसेकम तपाईँ चाहिँ घरमा मात्रै भइदिए भए, तपाईँसँग हाम्रो कन्ट्याक्ट मात्रै भइदिए भए ए भने हामी यहाँको म्यानेजर डाक्थ्यौँ, तपाईँ डाक्थ्यौँ, ल के हो त कसो हो त भनेर चाहिँ हामी अगाडि बढ्थ्यौँ। तपाईँले त्यो मौकै दिनु भएन कि उहाँले।
हो, काठमाडौँमा एउटा अग्लो घर हामी सबैको रहर, इच्छा, चाहना, सपना नै हो। यति बेला धेरै दुःख गरेर एउटा अग्लो घर ठड्याउनु भयो, तर छिमेकीको जग्गा मिचेर ठड्याउनु भयो। यति बेला छिमेकीले मुद्दा हालिसकेपछि, अदालतबाट फैसला भइसकेपछि काठमाडौँ महानगरपालिका फैसला कार्यान्वयन गर्नको लागि डोजरै लिएर यहाँ उपस्थित भएको छ। दर्शकबिन, यो दृश्य हेर्नुहोस्।
कोही कन्ट्याक्टमा आउनुहोस्, आउनुहोस् भनेर फोन गरेर फोन पनि उठाउनु भएन, फोन जाने नउठाउनु, तपाईँको घरमा पनि गएँ म, यस्तो नहोस् भनेर। अब आज हेर्नु त कति नरमाइलो, तपाईँको घरमा गएँ, तपाईँ हुनुहुन्न, कमसेकम तपाईँ चाहिँ घरमा मात्रै भइदिए भए, तपाईँसँग हाम्रो कन्ट्याक्ट मात्रै भइदिए भए ए भने हामी यहाँको म्यानेजर डाक्थ्यौँ, तपाईँ डाक्थ्यौँ, ल के हो त कसो हो त भनेर चाहिँ हामी अगाडि बढ्थ्यौँ। तपाईँले त्यो मौकै दिनु भएन कि उहाँले आउनु भएन।
पटक पटक नआएको पटक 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 फोन गर्दा नआउने।
त्यसले गर्दाखेरि अहिले हामी बाध्यता भएर गर्नै पऱ्यो। उहाँ सम्पर्कमा आउनुभएको भए चाहिँ हामीले कोसिस गर्छौँ नि त मिलाउनुसम्म, ल के हो कसो हो भनेर, म आउनै भएन कि। त्यसले गर्दाखेरि हामी बाध्यता भएर।
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, म मिलन खड्का, वडा सदस्य, वडा नम्बर 30 को सदस्य।
हजुरको परिचय पाउनु? वडा नम्बर 30 को है। यति बेला जनताको समस्या समाधान गर्न आफै यहाँ मैदानमा हुनुहुन्छ।
एकदम
के रहेछ दाइ खासमा?
यो खास के रहेछ भन्दाखेरि 6 फिट मिचेर उहाँले बनाउनु भएको रहेछ आजभन्दा 4-5 वर्ष अगाडि। त्यसले गर्दाखेरि उहाँ फेरि चाहिँ मिचेपछि उहाँ अदालत सदर पनि धाउनु भएको छ, धाउनुपछि त्यहाँबाट पनि चाहिँ फेल खाएर त्यसपछि अनि हामीले यो कदम चालेको।
आफै धाउनु। हजुर हजुर। जस्तै उहाँ विरुद्ध अरू कसैले छिमेकीले जसको जग्गा हो उहाँले मुद्दा हाल्नुभयो।
होइन, त्यो त जसको जग्गा होइन, जसको जग्गा हो उहाँले मुद्दा हाल्नुभयो। त्यसपछि उहाँ अदालत जानुभयो, अदालतबाट पनि उहाँ फेल खानुभयो। त्यसपछि हाम्रो न्यायिक समिति भन्ने हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो निर्णय भएर आयो, ल अब यो चाहिँ गर्ने हो। तर पनि उहाँलाई मैले कोसिस गरेको सम्पर्कमा आउनुहोस् भनेर, घर पनि गएँ म, एउटा जनप्रतिनिधि हिसाबले घर पनि गएँ, तर उहाँ सम्पर्कमा आउनु भएन।
यो घर बन्दा बन्दै मुद्दाको प्रक्रिया थियो कि घर बनिसकेपछि चाहिँ मुद्दाको प्रक्रियामा जानुभयो?
यो अब म जनप्रतिनिधि हुनुभन्दा अगाडिको कुरा भयो होइन, धेरै पहिला कुरा भयो।
धेरै पहिलाको कुरा।
अब मैले बुझेको अनुसार चाहिँ उहाँहरूले चाहिँ अलिकति बल मिचायो कि त्यो गरेर चाहिँ उहाँहरूले चाहिँ बनाउनु भयो भन्ने कुराहरू बुझ्नमा आयो।
हाम्रो मुद्दा परेको थियो, हेर्नु सर्वोच्चमा 2031 जुन दिन मैले घर भट्काएँ, घर भट्काइसकेपछि पुरा टिनको छाना थियो।
पुरानो घर थियो आमा पहिला है?
त्यो बेलामा 4जना मान्छे पनि हिँड्दैन यो डिल्लीबजारमा, हेर्नुहोस्।
ए हजुर
अनि 4जना, अनि यता आउनलाई हामीलाई डर लाग्थ्यो।
हजुर।
चारखालसम्म चाहिँ चलखेल हुन्छ, शनिबार भयो भनेदेखि त सुनसानै हुन्छ यो ठाउँमा।
त्यो समयमा तपाईँले त्यो समयदेखि नै
त्यो समयमा 36 सालसम्म चाहिँ है, म 36 सालमा बिहा गरेको होइन, म अनि त्योभन्दा अगाडि के छ थाहा छैन।
घर बनाउनु भएको चाहिँ कति भयो?
दुई तिन वर्ष भयो, हामी बसेको 3 वर्ष भयो।
अहिले के छ अब यो चाहिँ फैसलालाई कार्यान्वयन गरेको भनिरहेछ काठमाडौँ महानगरले, तपाईँहरूले मुद्दा हार्नुभयो?
त्यो पनि थाहा छैन, मुद्दा गरेको पनि थाहा छैन मलाई। मुद्दा भयो भनेर भनेको थाहा थियो, अरू थाहा छैन, थाहा छैन।
कसले गरेको मुद्दा चाहिँ, कसले हालेको मुद्दा चाहिँ?
मुद्दा डुगरले हालेको नि।
अहिले चाहिँ अब यो यति बेला तपाईँको जस्तै यो घर नक्सा पास छ कि छैन आमा?
4 तल्लाको नक्सा छ, 4 तल्लाको नक्सा छ।
4 तलाको। अहिले कति तलाको छ आमा यो घर?
अनि यो चाहिँ किनभनेदेखि 7.5 तल्ला छ, 7.5 तल्ला छ।
काठमाडौँ महानगरको नीति नियमअनुसार त त्यति नपाइने होला फेरि, होइन?
अब मलाई थाहा छैन है, उसले उचाल्यो, उसले उचाल्यो होइन। अब
घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो म एउटा मात्रै बुढी छु, एक्लै छु।
अनि छोरा?
छोरा विदेशमा छ होइन, बाहिर छ। अनि छोरा बाहिर छ, छोरी एउटा चाहिँ म कहाँ छ अहिले। अनि दुईवटा छोरीको चाहिँ फुच्चा फाच्चा दुईवटा छ। अनि अब म बिमारी सिमारी पर्ने बेलामा चाहिँ त्यो फुच्चाहरू दुईजनाले नै हेर्छ।
तपाईँले त अनि सिमाना मिचेर बनाउनु भयो अरे नि त घर।
मैले त्यो पनि थाहा छैन। अब मिच्यो कि मिचेन त्यो अब भगवान भरोसा, भगवान भरोसा।
अहिले डोजर आमा, डोजर चलिरहेछ अहिले घर।
अब पहिला होइन, अहिले हेर्नुहोस् कागजपत्र कसैले हेर्दैन, पैसा र पहुँच हेर्छ, हेर्नुहोस्, अरू हेर्दैन।
आमा तपाईँलाई के लाग्छ अहिले त डोजर चलिरहेछ होइन, तपाईँ पनि अन्यायमा छु जस्तो लाग्छ?
अन्याय त धेरै अन्याय छ नि, धेरै अन्याय छ नि, अब त्यो भन्न मिल्दैन बाबु।
अब यो घर तपाईँ आफैले भत्काउनुहुन्छ कि अहिले
धेरै आफै भट्काउँछु, आफै भट्काउँछु, समय मागेर म भट्काउँछु, म भट्काउनु म तयार छु।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
अब उहाँहरूले चाहिँ दिन्न भन्छ, अब मेरो गाडी आउने बेलामा रोक्नु पाउँदैन। हेर्नुहोस् मलाई गरे टरक ल्याएर अनि भट्काउँछु आफै।
तपाईँको गाडी यहीँ ल्याउनुहुन्छ, भत्काउनुहुन्छ आफै है? त्यो अग्लो घर कति दुःख गरेर बनाउनु भएको थियो है।
दुःख गरेको दुःख सधैँ दुःख बाबु, मान्छे नमरुन्जेल हेर्नुहोस्, बाँचुन्जेल कसैले मतलब गर्दैन। जब पशुपतिमा उतार्नु पर्यो यो मान्छे यस्तो त्यो मान्छे यस्तो भनेर गुणगान गाउँछ, हेर्नुहोस्, त्यही हो, अरू भन्नु चाहिँ।
तर अब अलिकति यो घर बनाउने बेलामा चाहिँ थोरै सोच्नु भएको भए, छरछिमेकसँग सल्लाह गर्नुभएको भए हुन्थ्यो होला नि।
छरछिमेकीको चाहिँ किनभने कुरै नगर्नुहोस्, कसैको नक्सा छैन यहाँ, छैन छैन, कसैको छैन।
कसैको छैन
सबैको जाँचबुझ गरी पाऊँ भन्दै
गरी गाउँ भन्दाखेरि हेर्दैन, हेर्दैन होइन।
खै त अरूको भत्किएन, तपाईँको चाहिँ
अब अरूको चाहिँ अरूलाई मुद्दा हाल्यो त्यो झोस्या जस्तै त्यसै त्यही हो।
होइन, जसले मुद्दा हाल्यो यही घरलाई उही रविलाई झोस्या जस्तै एउटा व्यक्तिलाई झोस्यायो कि।
आमा यस्तो छ नि त, फेरि अरूले गल्ती गरे भनेर आफूले पनि गल्ती गर्न त हुँदैन होला होइन।
अब त्यो अहिले नभनौँ बाबु होइन, जे होस् अब जे होन् भगवान् भरोसा भनेर मैले छोडिहालेँ, भइहाल्यो।
अब महानगरले यहाँ डोजर चलाइरहेछ अथवा उहाँहरूले जससँग तपाईँले मुद्दा हाल्नुभयो कति के भत्काउनुहुन्छ, के भन्नुभएको छ?
हजुर। अब भगवान् भरोसा, उनीहरूको मर्जीले जे गर्छ गर्छ, म केही भन्दिनँ, म आफै भट्काउँछु।
यदि छोड्नुभयो भने आफै भत्काउनुहुन्छ होइन? हस् आमा,
आफैले चाहिँ टकटकाएर हुन्छ कि पकपकाएर हुन्छ, म आफै बनाउँछु, गर्छु। मलाई समय चाहिँ मैले दिनुपर्छ, पीडाको त कुरै नगर्नु।
पीडामा हुनुहुन्छ आमा है?
खासमा अब यहाँ जुन यता अर्को जग्गा धन जग्गाको त्यहाँ जग्गा 6 फिट जति जग्गा भएको छ भनेर उहाँले मुद्दा हाल्नुभएको रहेछ, महानगर मुद्दा हाल्नुभएको रहेछ।
हजुर हजुर हजुर
हामीले वडामा पनि छलफल गरायौँ।
हजुर तपाईँहरूले
त्यतिखेर संरचना बनिसकेको थियो, त्यतिखेर आउनु भएन।
ए हजुर
उहाँले आफ्नो कानुनका प्रविधि अनुसारले नापी विभागबाट नापी लिएर उहाँ आफ्नो गर्नुभएको रहेछ। अनि उहाँहरूको मिचेको देखियो जग्गामा जुन लाल देखेको रहेछ।
आज जुन फैसला अनुसार कार्यान्वयन गर्दै यति अग्लो घर रहेछ, नक्सा पास छ यसको?
हजुर, यसको नक्सा पास छैन, छैन।
छैन है।
त्यही मुद्दाबाट सुरुदेखि नै गर्नुभएको रहेछ।
उहाँहरूले त गल्ती सुरुबाटै गर्नुभएको रहेछ।
जब हामी उहाँले आफ्नो नक्सा पान प्रोसेस छ भन्ने उहाँले बनाउनु भएको रहेछ, यो थाहा पाएँ।
हजुर,
थाहा पाउँदा त्यति अनि यता चाहिँ नि जग्गा उहाँले बनाइसकेको भएछ।
नमस्ते।
यो डोजर चलिरहेछ, पछाडिपट्टि एकदमै अग्लो घर रहेछ।
हजुर हजुर।
तपाईँहरूको के मुद्दा मामिला के थियो दाइ, अलिकति पृष्ठभूमि?
होइन, हाम्रो जग्गा 3 मिटर मोटामोटी 6 फिट उहाँले मिचेर घर बनाउनु भयो क्या।
कति वर्ष अगाडि कुरा हो?
यो उहाँले घर बनाउन केहीको 2-2.5 वर्ष भइसक्यो। हामी त्यतिखेर मुद्दा लडेर अब दुई तहबाटै नगरपालिका जितियो, जिल्ला अदालतमा जानु उहाँहरू, उहाँ पनि नगरपालिकै निर्णयलाई सदर गर्यो।
हजुर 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 हजुर,
अहिले कानुन अनुसार जे छ त्यही अनुसार कार्यान्वयन भइरहेको हो।
यो फैसला अनुसार यो चाहिँ कार्यान्वयन गर्दै हुनुहुन्छ।
कार्यान्वयन भइरहेको।
उहाँहरूको कुरा के छ यतिखेर?
कुरा खोइ उहाँहरू केही कुरै आएको छैन उहाँहरूको।
तपाईँहरूसँग सहमतिमा आफू भत्काउँछौँ,
के कति खोज्यो कति खोज्यो नि हामीले, नगरपालिकाले कति खोज्यो, हामीले कति खोज्यौँ, आउनु भएन उहाँहरू।
भर्खरै यहाँ आमाहरू आउनुभयो। हजुर, अन्तिम अवस्थामा चाहिँ उहाँहरू आउनुभएको थियो आज,
आज आउनुभयो नि।
के भन्नुहुन्छ अहिले?
खोइ मसँग के कुरा भएको छैन।
त्यसो भएको उहाँले समय माग्दै हुनुहुन्छ अरे भन्नु,
छैन। समय त अब यति भत्काएर अब म आफै भत्काउँछु भन्दै हुनुहुन्छ। त्यो समयमा आपसी समझदारी अब के हुन्छ होइन, अब त्यो आपसी कुरा के हुन्छ अहिले टुङ्गो लाग्छ।
तपाईँहरूले पनि छोडिदिनु। काठमाडौँ महानगरले तपाईँहरूलाई सहयोग गरिरहेको
सहयोग गरिरहेको छ।
छ, लामो समयको
सहयोग भन्दा पनि कानुन अनुसार सहयोग गरे हो, कानुनको कार्यान्वयन गरे हो उहाँहरूले,
कार्यान्वयन गरिरहेछ। लामो समयको झमेला अब यो अन्त्य भएको छ।
अन्त भयो भनौँ न।
भनेपछि यहाँ त झगडाहरू पनि हुन्थ्यो होला तपाईँहरूको,
झगडा अब यसो हो, छर छिमेकमा बसेर झगडा गर्नु राम्रो होइन नि त। वर्ष चाहिँ हामी झगडा नगरौँ भन्ने पक्षमै हो।
त्यस्तै हो
त्यस्तो हो। त मेरो जग्गा मिचेर नबनाउनुहोस् भन्ने सहमतिमा गएको थियौँ, उहाँहरूले भएपछि ठठडियो त अनि।
भन्दा भन्दै पनि भयो, अग्लो घर ठडिएछ। हस्,
ल।